क्यापिटल बालमञ्च।
हेलो नमस्ते मेरा सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरूलाई। म छु मुस्कान वाग्ले र हजुर सुन्दै हुनुहुन्छ क्यापिटल बाल मञ्च। क्यापिटल बाल मञ्चमा चाहिँ हजुरहरूले शनिबारको दिन हामीसँग डिफ्रेन्ट गेस्टहरूलाई हामीले हाम्रो स्टुडियोमा बोलाएर चाहिँ हामीसँग कुराकानी गरेको सुनिरहनुहुन्छ र त्यसै गरी हेरिरहनुहुन्छ। अहिलेको लागि भने चाहिँ हामीसँग निकै राम्री र निकै क्युट गेस्ट आउनुभएको छ। त्योभन्दा अगाडि उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि चाहिँ हामीलाई हजुरहरूले कुन कुन रेडियो स्टेसन्स र कता कताबाट सुन्न सक्नुहुन्छ र त्यसै गरी हेर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी लिऊँ। हामीलाई चाहिँ हजुरहरूले क्यापिटल एफएम 92.4 मेगाहर्ट्ज र त्यसै गरी रेडियो सारङ्गी पोखराको 93.8 मेगाहर्ट्ज र त्यस्तै गरी हामीलाई अर्को पनि रेडियो स्टेसन मोरङको रेडियो सारङ्गी 101.3 मेगाहर्ट्जबाट एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तो नगर्दा पनि हजुरहरूले चाहिँ हामीलाई हाम्रो वेबसाइट अनलाइन मार्फत पनि सुन्न सक्नुहुन्छ। हाम्रो वेबसाइट्स रहेको छ www.cfmonair.com। हाम्रो अर्को पनि वेबसाइट रहेको छ www.janasamachar.com। यसै गरी हामीलाई चाहिँ हजुरहरूले डिफ्रेन्ट हाम्रो युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुन्छ। हामीलाई अन्त्यसम्म सुनिदिनुहोला, हामीलाई साथ दिनुहोला र हामीलाई केही श्रृङ्खला चाहिँ कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिन नबिर्सिनुहोला। अहिलेको लागि भने हामीसँग क्यापिटल बाल मञ्च प्रोग्रामको लागि निकै नै राम्री र निकै नै क्युट गेस्ट आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ रिदिशा खड्का। ओके, उहाँलाई स्वागत गरौँ। हेलो, हजुरको नाम रिदिशा खड्का है?
Hello. Yes.
हजुर रोजबर्ड स्कुलमा पढ्नुहुन्छ। सो हजुरको इन्ट्रेस्ट चाहिँ केमा छ?
Chinese language.
Chinese ल्याङ्ग्वेजमा। Chinese ल्याङ्ग्वेजमा चाहिँ हेलोलाई निहाउ भनिन्छ है। सो एकचोटि चाइनिज ल्याङ्ग्वेजमा हाम्रो सबैजना सुनिरहनु भएको, हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त एकचोटि भनिदिनुहोस् न।
Ni hao.
Okay, hello नानु, हजुरको इन्ट्रोडक्सन दिनुहोस् न।
Hello. My name is Ridisha. I study in Rosebud School, Buddhanagar. I am starting grade 4.
Okay, हजुर चाहिँ ग्रेड फोर्थमा पढ्नुहुन्छ है। हजुर रोजबर्ड स्कुलमा पढ्नुहुन्छ। सो कस्तो चल्दैछ त हजुरको पढाइ?
It is being nice until now.
Okay, it's nice until now है। राम्रो पढिरहनु भएको छ, राम्रो चलिरहेछ है पढाइ। रोजबर्ड स्कुलको वातावरण कस्तो छ? Like it's friendly or not?
Yes, it's very friendly.
Okay, the environment of Rosebud School is very friendly है।
Yes.
हजुरको निकै साथीहरू हुनुहुन्छ होला है त्यो स्कुलमा?
Yes.
हजुरको बेस्ट फ्रेन्डको नाम भनिदिनुहोस् न त।
Nuzula Jonsi.
नुजला जोन्सी। सो अहिले उहाँले हजुरलाई हेरिरहनु भएको छ होला, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
केही नै जहिले पनि त्यही हो, आन्सर नआउने बेला हामीहरू जहिले पनि डिस्कस गरेर नै लेख्छौँ, साथी साथी हुन्छौँ हामीहरू।
Okay, so you miss her right now? Yes. Okay, हजुरको नाम रिदिशा खड्का भन्नुभयो। सो हजुर चाहिँ स्पोर्ट्समा एक्टिभली पार्टिसिपेटेड हुनुहुन्छ है। हजुरको फेभरेट स्पोर्ट्स चाहिँ के हो?
I like basketball.
Okay, you like basketball. Basketball हजुरलाई खेल्न आउँछ?
Yes.
Okay, खेल्न आउँछ है। हजुरलाई बास्केटबल चाहिँ खेल्न आउँछ है। सो बास्केटबल खेल्न आउँछ हजुर। बास्केटबलको टुर्नामेन्ट्सहरूमा जानुभएको छ, कम्पिटिसन्सहरूमा?
अब बिस्तारै हुन्छ हामीहरूको यो अहिले भर्खर यो अहिले इक्जाम चल्दैछ, इक्जाम पछि होलिडे हुन्छ।
Yes.
After that we'll continue our basketball tournament practice.
Okay, do well in your basketball tournaments. Okay, so have fun playing with it. हजुर चाहिँ अहिले लन टेनिस पनि सिकिरहनु भएको छ है रङ्गशालामा।
Yes. Yes.
हजुरको स्कुल चाहिँ बिहान 6 बजेदेखि है?
7.
ओके, फ्रम 7, बिहान 7 बजेदेखि हजुरको स्कुल सुरु हुन्छ 5:45सम्म है?
होइन, 9 बजीतिर एसेम्ब्ली सके पनि हुन्छ।
होइन, हजुरको सुरु त अब ऊ हो नि त, 7देखि हो नि त, मैले त्यही भनेको।
7।
सो हजुरको स्कुल चाहिँ 7देखि सुरु हुन्छ अनि हजुरको 5:45मा चाहिँ हजुरको सकिन्छ। 6 बजे चाहिँ हजुर रङ्गशाला पुगिसक्नुपर्छ है लन टेनिसको लागि। हजुरलाई त्यो सेड्युल मिलाउन चाहिँ गाह्रो हुँदैन?
हुन्छ, त्यो
टायरिङ हुन्छ होला है एकदमै।
स्कुलबाट पहिल्यै थाकेर आउँछ, फेरि त्यो गर्दाखेरि एकदमै एनर्जी लस्ट हुन्छ हाम्रो बडीमा,
ओके, एनर्जी लस हुन्छ भनेपछि हजुरलाई एकदम गाह्रो हुन्छ होला है टाइम मिलाउन,
गाह्रो हुन्छ।
कि त्यही पनि हजुर राम्रो गरिरहनु भएको छ है।
अहिले पनि गर्दैछ। हाम्रो अहिलेसम्म सेकेन्ड टुर्नामेन्ट सकेको छ लन टेनिसमा।
ओके, सेकेन्ड टुर्नामेन्ट चाहिँ सकिसकेको छ लन टेनिसमा। हजुरलाई कसले चाहिँ सिकाउनुहुन्छ त लन टेनिस रङ्गशालामा?
मधु सर।
मधु सर। उहाँको फुल नेम थाहा छ? ओके, मधु सरले चाहिँ हजुरलाई लन टेनिसमा गाइड गरिरहनु भएको छ है। हजुरले चाहिँ अहिले बास्केटबल पनि खेल्नुहुन्छ भन्नुभयो। सो बास्केटबल चाहिँ हजुरले स्कुलले प्रोभाइड गरिरहेको हो कि बास्केटबलको ट्रेनिङ बाहिर नै सिकिरहनु भएको?
नै, स्कुलले नै प्रोभाइड गर्छ।
ओके, स्कुलमा चाहिँ साथीभाइहरूसँग रमाइलो गरेर चाहिँ सिक्नुहुन्छ होइन?
त्यो साथीहरू हुन्छ, अनि पछि दिदीहरू पनि हुन्छ 5 क्लासको।
ओके, हजुर लाइक डिसिप्लिन स्टुडेन्ट हो कि कस्तो हुनुहुन्छ हजुरको?
I'm been best in academics.
Okay, so यसै गरी राम्रो उन्नति प्रगति गर्दै जानुहोला है। हजुरको चाहिँ होइन, अब हजुरको चाहिँ फेभरेट सङ चाहिँ कुन हो?
University.
वासुते। एकछिनमा गाएर सुनाउनुपर्छ है। बिसाइड्स that है, बिसाइड्स that चाहिँ अब हामी चाहिँ अलिकति फन पार्टतिर लागौँ है। त्यो चाहिँ ऱ्यापिड फायर राउन्ड हो है। म चाहिँ हजुरलाई क्विकली क्वेसन सोध्छु, हजुरले चाहिँ त्यसलाई एकदम क्विकली एन्सर दिनुपर्ने हुन्छ है, वान सेन्टेन्समा, वान वर्ड्समा भनौँ न अझ है, एकदम छिटो। सो ऱ्यापिड फायर राउन्डमा चाहिँ मसँग यहाँ सेट्स अफ क्वेसन्स रहेको छ र म त्यहाँबाट चाहिँ हजुरलाई सोध्छु है। Who is your favourite teacher?
Ritu ma'am.
Ritu ma'am. Who is your hatest teacher?
No, none of them is my unfavorite teacher. All are my favorite.
Okay, all are your favourite teacher है। The next question है, what color do you like the most?
Pink.
Pink. That's why you are in a pink gown today, right? You looking very beautiful. एकदम राम्री देखिनु भएको छ, एकदम क्युट देखिनु भएको छ। सो अब अर्को क्वेसन लागौँ है, एकदम यसै गरी क्विकली एन्सर दिनुपर्ने हुन्छ। हजुरलाई चाहिँ ठुलो भएर चाहिँ के बनौँ जस्तो लागेछ?
I think teacher.
Okay, so your aim is to be a teacher. So what's your hobby? हजुरको हबी के हो?
My hobby is to play swimming.
Okay, swimming. Me too. I also love swimming है। What's your favorite thing to do when you are home alone?
Alone.
Yes.
I just love to do paintings.
Okay, हजुर पेन्टिङमा पनि एकदम राम्रो हुनुहुन्छ हो। हजुर एकदम मल्टी ट्यालेन्टेड हो।
Not all.
But I think so है, सबै कुरामा चाहिँ हजुर एक्टिभली पार्टिसिपेट हुनुहुँदो रहेछ। अर्को क्वेसन है, describe yourself in 3 words.
Improve discipline.
Yes.
And then I think confidence, attentive.
Yes. Attentive. Okay, that's very good. So अर्को question, what's your favorite joke?
Joke.
Yes.
Birbal.
हजुर?
Akbar and Birbal.
Okay, Akbar and Birbal. That's a joke.
Here's one joke.
Okay, there is one joke and that's your favorite joke. अर्को question, what is your favorite movie?
Movie. Bazi.
Baji. Okay, the next question. Hey, what is your favorite cartoon?
Cartoon. Motu Patlu.
Motu Patlu. So the next question, your favorite TV serial?
Tarak Mehta ka Ulta Chashma.
Tarak Mehta ka Ulta Chashma. So हजुरको त्यो तारक मेहता का उल्टा चस्मामा फेभरेट क्यारेक्टर चाहिँ को हो? जेठालाल हो कि को हो?
Babita.
Babitaji. Okay, she is very gorgeous, right?
Yes.
Okay, so अब अर्को क्वेसन, हजुरलाई हजुरको मामु र बाबामा चाहिँ कसको धेरै माया लाग्छ?
Both.
एउटा भन्नुपर्दा, एउटा भन्नुपर्दा।
Both. I think mother.
Okay, your mom is your favorite है। सो the next question है, हजुरलाई चाहिँ कफी धेरै मनपर्छ कि टी?
Tea.
T धेरै मनपर्छ, कफी धेरै मन पर्दैन है। अर्को question, have you ever met a famous person?
No.
No.
So, have you ever ridden a horse?
Yes.
Yes. डर लाग्यो कि लागेन?
No.
लागेन। So, have you ever eaten frog's legs?
No.
Oh, not yet. You a vegetarian or a non-vegetarian?
If you say I'm 99% vegetarian.
No, हजुर मासु खानुहुन्छ कि हुँदैन?
I
Okay, so that's you are non-vegetarian, right?
have both, but mostly I have veg. Veg.
No, I was asking you, are you a veg or non-veg? You are non-veg, right? Okay, next question. Have you ever flown in an aeroplane?
Yes.
Yes. कहाँबाट कहाँसम्म जानुभएको थियो?
I went to Nepal, Kathmandu to Nepalgunj.
Kathmandu to Nepalgunj. रमाइलो भयो? हजुरको होम टाउन चाहिँ कहाँ हो?
Hometown, Nepalgunj.
Home town Nepalgunj हो। Your favorite song?
Varsity.
Okay, मैले अघि पनि सोधेको थिएँ है हजुरलाई। ओके, ल गाइदिनुहोस् न त यो गीत छोटो है।
Varsity, Zabidu, Megamai, Mabidu, किस्मतों का लिखा मोड़ दूँ, बदले में मैं तेरी जो खुदा खुद भी दे, जन्नतें सच कहूँ छोड़ दूँ।
Okay, so nice, clap for yourself. एकदम राम्रो गाउनुभयो है। हजुरको अर्को क्वेसन, हजुरलाई चाहिँ आफ्नो कपाल छोडेको बेला कम्फर्टेबल हुन्छ कि लाइक बन बनाएको बेला कम्फर्टेबल हुन्छ कि के हुन्छ?
छोडेको बेलामा।
छोडेको बेलामा कम्फर्टेबल हुन्छ। अब अर्को क्वेसन, हजुर चाहिँ थिएटरमा गएर, मुभी हलमा गएर चाहिँ फिल्म हेर्नुभएको छ?
Yes.
कुन चाहिँ मुभी हेर्नुभएको छ अहिले latest?
Latest, I think Baghi.
Baaghi. Okay, so अब चाहिँ हाम्रो यो ऱ्यापिड फायर सेगमेन्ट चाहिँ एन्ड भएको छ है। हामीले ऱ्यापिड फायर चाहिँ खेलेर सकाइसकेको छौँ र अब चाहिँ हामी फेरि एउटा अर्को गेम खेल्छौँ है, माइन्ड रिफ्रेसिङ क्वेसन्स है। त्यसको लागि पनि मसँग यहाँ सेट्स अफ क्वेसन्स रहेको छ। त्यो चाहिँ म हजुरलाई सोध्छु, हजुरले चाहिँ एन्सर दिनुहोस् है, जे बुझ्नुहुन्छ त्यो। The first question, are you ready?
Yes.
मन्त्रीले चाहिँ पानी परेको बेलामा कस्तो छाता ओढ्छ?
कसको?
कस्तो?
कस्तो? It may be colorful.
आहा, no, pass pass.
Okay.
Okay, मन्त्रीले पानी परेको बेलामा भिजेको छाता ओढ्छ होइन? भिजेको छाता ओढ्छ है। यो चाहिँ आइक्यू क्वेसन्स टाइपको हो। ओके, सो 11 वटा सुन्तला, नेक्स्ट क्वेसन, 11 वटा सुन्तला 5 जनालाई बराबर बाँड्नु पर्यो भने कसरी बाँड्छौ?
11।
यस,
We'll give the 1 1 to all. 5, 6 will be left. Then again we'll give the 5.
त्यस्तो त हुँदैन नि त। 11 वटा सुन्तला चाहिँ होइन, ओरेन्जेस, 11 वटा ओरेन्जेस चाहिँ 5 जनालाई कसरी बाँड्ने त? इक्वल हुनु पर्यो, कसैलाई कम कसैलाई बढी हुनु भएन।
We will do 2 pieces, and in which one is left we will do into half and share to everybody.
आहा, नो, अनफर्चुनेटली रङ। म भन्छु है त एन्सर। 11 वटा सुन्तला चाहिँ 5 जनालाई जुस बनाएर दिने। जुस बनाएर दिँदा त बराबर हुन्छ नि त। यसमा पनि हजुरले एन्सर दिनु भएन है। अर्को क्वेसन, यो चाहिँ इजी छ। पशुपतिमा चाहिँ एउटा पशुपतिको बागमती खोलामा, रिभरमा चाहिँ एकजना कुकुर डुब्यो अरे। त्यो कुकुर चाहिँ इन्डियाको गङ्गा तालसम्म बगेर गयो अरे होइन। अब त्यो इन्डियामा चाहिँ त्यो बगेको कुकुरलाई के भन्छ थाहा भएन? पास, गेस पनि नगर्ने।
Okay, I'll guess one. I have never, I don't know.
कुत्ता भन्छन् त्यो कुकुरलाई त इन्डियामा होइन? ल, कुकुरलाई इन्डियामा कुत्ता भन्दैन त?
I don't know.
Okay, you don't know. अर्को क्वेसन, नेपाल र भारतको बिचमा के छ?
Border?
आहा, नेपाल र भारतको बिचमा र छ। The answer is itself in its question. क्वेसनमै छ क्या एन्सर है। अब अर्को क्वेसन, दुईटा घरमा आगो बलिरहेको छ अरे होइन, एम्बुलेन्सले चाहिँ कुन चाहिँ घरलाई चाहिँ, कुन चाहिँ घरको आगोलाई पहिला निभाउँछ?
एम्बुलेन्सले निभाउँदै निभाउँदैन।
ओ एम्बुलेन्स, ओ that's right है, एम्बुलेन्सले निभाउँदैन। केले निभाउँछ थाहा छ? केले?
Fire fighter.
यस, फायर ब्रिगेडहरू आएर निभाउनुहुन्छ है। अर्को क्वेसन, हात्ती पुलमा खस्यो भने बाहिर कसरी निस्किन्छ?
Pass.
भिजेर निस्किन्छ होइन? हात्ती पुलमा खस्यो भने त भिजेर निस्किन्छ नि त। अर्को अब लास्ट क्वेसन, अफ्रिकन बच्चाको दाँतको कलर कुन हुन्छ?
White.
आहा, कालो मान्छेको व्हाइट हुन्छ भनेर हो? होइन।
Yellow.
No.
Pass.
Pass. बच्चाको त दाँतै हुँदैन नि, बच्चाको दाँत हुँदैन। ओके, सो विथ this हाम्रो यो माइन्ड रिफ्रेसिङ सेगमेन्ट पनि सकिएको छ। अब चाहिँ हामी उहाँसँग कुराकानी गर्नेतर्फ नै लाग्छौँ है। सो हजुरलाई चाहिँ बिसाइड स्पोर्ट्स होइन, स्पोर्ट्स र यो सिङ्गिङहरू बाहेक चाहिँ हजुर अरू कुन कुन कुरामा चाहिँ इन्भल्भ हुनुहुन्छ?
Chinese.
Yes, besides Chinese also,
Beside Chinese, I think
Chinese language पनि सिकिरहनु भएको छ है। Okay,
math. Math tuition.
maths, okay, maths tuition. Okay, besides that के मैले भन्न खोजेको चाहिँ हजुर एसेहरू राइटिङ गर्नुहुन्छ कि पोएम राइटिङ गर्नुहुन्छ कि स्पिचहरू भन्नुहुन्छ कि?
Speech.
Okay, speech. हजुरले अघि मलाई स्पिच पनि सुनाउँछु भन्नुभएको थियो है। ओके, सो सुनिदिउँ न त हजुरको स्पिच। हजुरको स्पिचको टाइटल सहित भन्नुहोस्।
मेरो स्पिचको title Rainbow. Rainbow are often seen when the sun comes out. After or during rainstorms, rainbows are caused when sunlight shines through drops of water in the sky at a specific angle. When white light enters a raindrop, it exudes the raindrop a different color. These colors can sometimes be seen in waterfalls and fountains as well.
Okay, एकदम राम्रो स्पिच दिनुभयो रेनबोको बारेमा है। अब चाहिँ हजुर चाहिँ लन टेनिसमा त्यसै गरी स्विमिङमा पनि अवगत हुनुहुन्छ भन्नुभयो है, हजुर त्यसमा पनि पार्टिसिपेटेड हुनुहुन्छ। त्यो स्विमिङमा चाहिँ हजुरलाई पानीदेखि डर लाग्छ कि लाग्दैन?
No.
So you don't have fear about water. हजुरलाई स्विमिङ गर्न आउँछ?
Yes.
Like नडराइकन मजाले गर्न आउँछ होइन? हजुरलाई चाहिँ अब वुसुमा पनि हजुर एक्टिभ हुनुहुन्छ, सो वुसुमा चाहिँ हजुर कुन बेल्ट हुनुहुन्छ अहिले?
I haven't got the belt. हामीहरूले अहिलेसम्म लुगा सिलाएको छैन।
लुगा सिलाएको छैन, भर्खर भर्खर सुरु भएको हो वुसु? ओके, सो एकदम राम्ररी उन्नति प्रगति गर्दै जानुहोला। यसैका साथ चाहिँ हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ है। हजुरलाई रमाइलो भयो?
Yes.
रमाइलो भयो है। हामीलाई कतिजनाले रेडियोमा सुनिरहनु भएको छ, त्यसै गरी हाम्रो युट्युब च्यानलमा पनि सुनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
सबैजनाले यो च्यानल राम्ररी हेर्नुहोस्। प्लिज तल भएको रेड बटन सब्सक्राइबलाई ग्रे बनाइदिएर सब्सक्राइब गरेर हेर्नुहोस् ल।
हेर्नुहोला है। Okay, so with this we have come to the end of our segment. Thank you so much, Ridisha Khadka, for your wonderful time and for your precious time. हामीसँग आएर हाम्रो स्टुडियोमा निकै नै रमाइलो अन्तर्वार्ता दिनुभयो र अहिलेको लागि भने हाम्रो छुट्टिने बेला भइसकेको छ। फेरि पनि हजुरलाई एकदमै धेरै धन्यवाद। Thank you so much भाइ बहिनीहरू, हजुरहरूले हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि म एकदमै धेरै आभारी छु। हामीलाई हाम्रो श्रृङ्खला कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामीलाई अर्को शनिबार पनि यही टाइममा हजुरहरूले सुन्न सक्नुहुन्छ। त्यतिन्जेलसम्मको लागि बाई, टेक केयर, शुभ दिन।